कार्यक्रमको चाहिँ उहाँ प्रमुख हुनुभयो। त्यसपछि प्रमुख अतिथि यसै वडाका अध्यक्षज्यूलाई, त्यसपछि वडा सदस्यज्यूलाई र हाम्रो सचिव सर म्यामहरूलाई पनि लगाइदिँदै हाम्रो प्रशिक्षकज्यूलाई र सर म्यामहरूलाई पनि खादा लगाइदिनु होला। ताली कमी नहोस् है।
ललितपुर महानगरपालिका 14 नम्बर वडा कार्यालय तिखिदेउली ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 14 को आयोजनामा सञ्चालित ड्राइफुड बनाउने तालिम 2081 असार 5 गतेदेखि 2081 असार 9 गतेसम्म। स्थान ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालय तिखिदेउली ललितपुर। आयोजक ललितपुर महानगरपालिका 14 नम्बर वडा कार्यालय ललितपुर। संयोजक सुपर डाइनामिक ट्रेनिङ एण्ड एजुकेशनल प्रा.लि बागबजार 28 काठमाडौँ।
यो 5 दिनको तालिम राखेको छ होइन। आज इनिसिएसन तपाईँहरूलाई अलिकता ड्राइङ भनेको के र भोलिको दिन तपाईँहरू पनि उद्यमी बन्न चाहनुहुन्छ। अब उद्यम गर्दाखेरि तपाईँहरूले अब त्यहाँ लाइसेन्स अनुमति लिनुपर्छ, अनुमति कसरी लिने त्यो बारेमा पनि मैले केही झल्काइदिन्छु। तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई राम्रोसँग अब हामी सिप दिनु सकोस् र तपाईँहरूले पनि सिप लिनु सकोस् होइन। यो एडल्ट ट्रेनिङ हो। अब यो हामीले भन्नुभन्दा पनि हजुरहरूको क्वेसनहरू हामी हाम्रो अफिसमा पनि यस्तै आउनुहुन्छ तपाईँहरू जस्तै है। तपाईँहरूले जति क्वेसन गर्यो, जति इन्ट्रेक्सन गर्यो, त्यही नै बढी फलदायक हुन्छ जस्तो लाग्छ।
यस कार्यक्रम जुन वडाले गरेको छ, यस कार्यक्रमको सफलताको कामना गर्दछु र खास गरी हजुरहरू एउटै टोलबाट एउटै महिला समूहबाट यो कार्यक्रम लिनुभएकोमा चाहिँ यो धेरै राम्रो छ र हजुरहरूले जुन यो ट्रेनिङ लिनुहुन्छ, आगामी दिनमा चाहिँ यसलाई एउटा सिपमा उद्यमशीलतामा जोडेर चाहिँ यहाँले बजारमा चाहिँ ड्राई फुडहरू ल्याउने नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो ट्रेनिङमा चाहिँ यहाँहरूले हरेक दिन उपस्थिति, बाक्लो उपस्थिति जनाइदिएर एक दिन पनि मिस नगरेर चाहिँ यो ट्रेनिङ लिइदिनु होला भन्ने मैले यहाँहरूलाई कामना गर्दछु। र यो ट्रेनिङमा चाहिँ हामीले यहाँहरूलाई चाहिँ एउटा सोलर ड्रायर पनि यहाँहरूलाई हामीले ह्यान्डओभर गर्छौँ र यहाँहरूले चाहिँ सुरुवाती त्यसबाट नै सुरु गरेर आगामी दिनमा चाहिँ एउटा हाम्रो महिला समूह मध्येबाट यहाँहरू उत्कृष्ट पनि हुनुहोला र यहाँले अरू यसलाई अझ बढाउनु होला, त्यसमा पनि हाम्रो सहयोग हुनेछ भन्ने पनि यहाँहरूलाई मैले जानकारी गराएँ।
वडा सदस्य यस कार्यक्रमका सभापतित्व गर्नुहुने सहनशीला कार्कीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
ललितपुर महानगरपालिका सामुदायिक विकास शाखाबाट सञ्चालन हुने उत्कृष्ट महिला समूह मध्येमा हाम्रो समूहमा हाम्रो 14बाट पनि परोस् भन्ने उद्देश्य लिएर, उत्कृष्टमा परोस् भन्ने उद्देश्य लिएर सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेकोमा यो वर्षको अन्तिम कार्यक्रमको रूपमा लिएका छौँ। हामीले सोलर ड्राई फ्रुट सञ्चालन चाहिँ चौतारी बस्ती महिला समूहलाई हस्तान्तरण, इक्विपमेन्टसहित हस्तान्तरण कार्यक्रम राख्दै ललितपुर महानगरपालिका सामुदायिक विकास शाखाबाट सञ्चालन हुने उत्कृष्ट महिला समूह मध्येमा हाम्रो समूहमा हाम्रो 14बाट पनि परोस् भन्ने उद्देश्य लिएर, उत्कृष्टमा परोस् भन्ने उद्देश्य लिएर सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेकोमा यो वर्षको अन्तिम कार्यक्रमको रूपमा लिएका छौँ। हामीले सोलर ड्राई फ्रुट सञ्चालन चाहिँ चौतारी बस्ती महिला समूहलाई हस्तान्तरण, इक्विपमेन्टसहित हस्तान्तरण कार्यक्रम राख्दै आजको यो 5 दिनको ट्रेनिङमा पाल्नुहुने सम्पूर्णमा मेरो न्यानो आत्मीय अभिवादन। यो कार्यक्रमले हजुरहरूलाई आय आर्जनमा लगेर जोड्छ र आफ्नो घर चाहिँ सम्पन्न भयो, घरमा आर्थिक पाटो अलिकति बलियो भयो भने हाम्रो समाज बलियो हुन्छ, समाज बलियो भयो भने हाम्रो राष्ट्र पनि बलियो हुन्छ र हामी आफू विकसित विकासको पाइलामा अगाडि बढ्न सजिलो पनि हुन्छ। सबैले कमाउँदाखेरि थोरै थोरै गर्दा नै धेरै हुन्छ भन्ने जस्तै गरेर उद्यमशीलतालाई जोड्नको लागि कार्यक्रमहरू ल्याइराखेको छ। हजुरहरूलाई यस ट्रेनिङले सफलता मिलोस् र उद्यमशीलतामा जोडोस् र सधैँ जोस जाँगर बढिराखोस्, हौसला मिलिरहोस्। हौसलाको रूपमा 14वटा कार्यालय हजुरहरूको अगाडि सदा सदाको लागि तत्पर रहेर बसिरहेको छ भनेर पनि हजुरहरूलाई जानकारी गराउँछु र यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा अब यो के अरे पहिलो सेसनको अन्त्य र दोस्रो सेसनमा जानुको लागि हामी पुरानो बिल्डिङमा जान्छौँ भन्ने जानकारी पनि गराउँदै म पनि बिदा हुन्छु।
प्रविधि गुण नियन्त्रण विभाग हो। मैले उसबाट सुन्नु भएको छ होला नि, खाद्य प्रविधि गुण नियन्त्रण विभाग भनेर छ होइन? कहाँ छ भन्ने पनि थाहा छ? गुण नियन्त्रण विभाग हो। त्यसको काम चाहिँ म पछि आउला होइन, त्यसमा कार्यरत छु। जाम जेली यिनीहरू जुन हामी खान्छौँ त्यो चाहिँ सुगर एडेड भएर चिनी राखेर त्यो पनि संरक्षण गरेर बनाएको होइन। विभिन्न विधिहरू छ संरक्षण गर्ने, लामो समयसम्म राख्ने है। के केले प्रभाव पार्छ भन्दाखेरि यो बनाउँदाखेरि चानाहरू कसरी बनाएको छ त्यो माथि पनि हुन्छ। ओ यसरी आउँछ, त्यो भित्रको निकालिहाल्छ त्यो। ए अब टाइम नोट गर्नुहोस् है, 40 भयो भने होइन, 4 बजे निकाल्ने। ब्लान्चिङ भनेको तपाईँको उम्लेको पानीमा है 1 देखि 2 मिनट तपाईँको यो तरकारीको ऊ हेरेर के अरे कस्तो खालको तरकारी छ, मोटो छ कि पातलो छ होइन, ऊ हेरेर राख्ने। त्यो ब्लान्चिङ गर्दा के हुन्छ त, त्यसमा भएको कलर चाहिँ राम्रो बन्छ, त्यसमा जैविक इन्जाइमेटिक रियाक्सन चाहिँ स्टप हुन्छ।